हेलो गाइज, welcome and नमस्ते। तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानल गिरी ब्लग्स एन्ड इन्टरटेनमेन्टमा। साथै म धनेश्वर। आज हामी तपाईँलाई फटाफट पाल्पा रानीमहलको यात्रा गराउँदैछौँ। हाम्रो 2 दिनको ट्रिप छ। आज डे फर्स्ट, हामी अहिले बेलुका 6 बजेसक्यो। हामी अब बेलुका 6 बजे अहिले निस्किँदैछौँ। हाम्रो कम्पनीको टिमको मेम्बर 4 जना र 2 जना मेरै गाउँको 2 जना साथीहरू हुनुहुन्छ। 6 जना हामी बाइक ट्रिप हुँदै रानीमहल आज स्टे गरेर सबै त्यहाँ भएको गतिविधिहरू लगायतका सम्पूर्ण कुराहरूको हजुरहरूलाई जानकारी दिन्छौँ। बाटोको कुराहरूदेखि लिएर हरेक कुराहरूको बारेमा तपाईँहरूलाई म जानकारी दिन चाहन्छु। त्यस्तै गरी यो भिडियोलाई कृपया अन्तिमसम्म हेरेर सहयोग गरिदिनु होला, किनकि ताकि तपाईँहरूले सबैले हेरेको भिडियो बिचमा के कस्ता भए भन्ने कुराहरू केही पनि तपाईँहरूलाई स्किप नहोस्, सम्पूर्ण कुराहरूको तपाईँलाई नलेज होस्। भोलि बिहान तपाईँ पनि कस्तो प्लेस रहेछ, तपाईँ जानलाई बाटो कस्तो रहेछ, हरेक कुराहरू। हाम्रो 2 दिनको ट्रिप हुनेछ। मैले यो भिडियोलाई पार्ट पार्ट गरेर हाल्नेछु होइन। यो फर्स्ट पार्ट हाम्रो आज डे फर्स्टको हामी रानी महलसम्मको स्टे गरेको पार्ट हाल्नेछु भने सेकेन्ड पार्ट चाहिँ हाम्रो रानीमहलबाट फेरि हामी श्रीनगर डाँडा हुँदै भनौँ न रानीमहलको स्टेसम्मको रातिसम्मको पार्ट चाहिँ म आजै हाल्नेछु। अब के अरे तपाईँको फर्स्ट पार्टमा हाल्नेछु। सेकेन्ड पार्ट भनेको रानीमहल त्यहाँ हामी रिसोर्टमा बसिसके पछाडि अर्को दिन बिहानको पार्ट चाहिँ फेरि सेकेन्ड पार्टमा हाल्नेछु। ल साथीहरू, अब हामी फटाफट निक्लिन्छौँ। अबको 10 मिनटमा म रेडी हुन निस्किँदैछु। अबको रेडी भइसके पछाडि हामी अबको यात्रा हाम्रो पाल्पा रानीमहलको हुनेछ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरेर सहयोग गरिदिनु होला ताकि सबैसँग माझ यो पुगोस्। कृपया यो भिडियोलाई सेयर, लाइक, सब्सक्राइब पनि गरिदिनु होला ताकि तपाईँले मात्रै होइन अन्य साथीहरूले पनि हेरुन्, उहाँहरूसँग माझ पनि जाओस्, कस्तो रहेछ भन्ने कुरा हरेक कुराहरू उहाँहरूलाई पनि जानकारी होस्, सबै कुराहरूको बारेमा नलेज होस्। त्यसैले कृपया म आशावादी छु।
फाइनली गाइस, हामी पनि अब के अरे पाल्पा रानीमहल।
साथीहरू, हामी अहिले फाइनली बर्तुङ आइपुग्यौँ। यो बर्तुङको चोक। अब हामी यताबाट गुल्मीतिर जाने बाटो, माथि तानसेनतिर निक्लिने बाटोतिर ल ल जाम जाम। ल फाइनली अब हामी ठ्याक्कै यहाँ बर्तुङ चोकबाट तानसेन हुँदै अब हामी रानी महल प्रस्थान गर्दैछौँ साथीहरू। साथीहरू, ल अब हामी ठ्याक्कै खोलाको छेउमा एकदम रमणीय स्थल एकचोटि सर्लक्क देखाउँछु म यो विषयमा के के भइरहेछ भन्ने कुरा। एकदमै।
होइन दाइ।
अब हामी 6 जनाको ग्रुप, अहिले दुईजना अजबको ग्रुप चाहिँ यहीँ छ अहिले।
हामी अजबको ग्रुप यहीँ छ।
तिनजनालाई, एकजनालाई पुलिसले समातेर आज आउन पाएनन् ड्राइभर, अर्को एकजनाको बुवा बिरामी भएर आउन पाउनु भएन, एकजनाको चाहिँ आउनै नमिल्ने कारणले गर्दा तिनजना हाम्रो छुट्यो, चारजना हामी सँगै छौँ। र आज जति सकिन्छ फुल इन्जोय गरिन्छ साथी हो, हो कि नै? ओके। सबै कुरा बिर्सेर, के अरे 77 78 होइन 78।
यहाँ के भन्छ क्याम्पिङ भएको कारणले गर्दाखेरि अलिकति राति अभावको कारणले गर्दाखेरि अलिकति मजा लागेको छैन।
क्याम्पिङको अभावको कारणले
अलि धेरै अलिकति रात छिपिसकेको छ, त्यही पनि हाम्रो साथीहरूले चाहिँ तयारीको अवस्था तयारी गरिराख्नु भएको छ। बार्बिक्यू गर्नको लागि तयारी ओभन तयार भइरहेको छ। त्यसले गर्दाखेरि अरू हाम्रो जुन मेटेरियलहरू चाहिँ आउन सुरु हुँदैछ, अब साथीहरू लिन जानुभएको छ त्यसको लागि है। ल अरू त सब ठिक छ। ल यसको लागि आज बहुत दिनदेखि प्रतीक्षा गरिरहेको आज सफल भयो। ल
रिसोर्टमा अब बार्बिक्यू गर्ने तयारी भइरहेको छ यहाँ हाम्रो।
कसकोमा कनेक्ट भयो फेसबुक?
हाम्रो विक्रम सरलाई केही दुई चार शब्द राखिदिन अनुरोध गर्दछु।
वाइफाई। केही भनेन म।
भन्नुहुन्न?
केही भनेन। के भन्नु?
हेलो अभिषेक सर।
हजुर।
केही भन्नुहुन्छ कि?
अलि
हाम्रो यहाँ बार्बिक्यूको लागि ठाउँ रेडी गर्दैछन् मेरो भाइले। भाइ के हो नाम? हाँ?
ए मेरो हालत।
Party start now. चटपटे पहिला सुरुमा। ल।
लाइटले नि कस्तो दामी देखिन्छ, कस्तो लाइटले कस्तो राम्रो आउँदो रहेछ। एकछिन जाऊ न। तिमीहरू किन लजाएको त?
हटाओ डैडी सैडी, बहुत पी लिया कोला कैंडी, अब करेंगे मर्दों वाली बात। खूब पिएंगे बियर सियर, साथ में लेके सेक्सी डियर, पार्टी चलेगी सारी रात।
अरे ब्यास अपने अंदाज में बोला। दूर हटाओ डैडी सैडी, बहुत पी लिया कोला कैंडी, अब करेंगे मर्दों वाली बात। खूब पिएंगे बियर सियर, साथ में लेके सेक्सी डियर, पार्टी चलेगी सारी रात।
विक्रम, नाच्नु नाच्नु। नाच्नु के, नाच्नु न एकचोटि।